ख्रीष्ट येशूको नाउँमा सबैजनालाई दस औँला जोडेर जय मसीह। अनि यो समय मेरो लागि दिनुभयो परमेश्वरले, म धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै। साथै म धन्यवाद दिन चाहन्छु मेरो आदरणीय पास्टर बा अनि अगुवाजनहरूलाई, साथै टेक्निकल कुरामा सहायता गर्ने भाइहरू, विशेष गरी राजु भाइ र उहाँको समूहलाई, टिमलाई म धन्यवाद दिन चाहन्छु। विशेषतः म एउटा विषयमा आज वचन लिएर आएको छु। यो वचन धेरै लामो समय पछाडि यहाँहरूको बिचमा म यसरी आउने मौका पाएको छु। म धेरै लामो पनि बोल्न चाहन्न, किनभने अचेल पहिले पहिले चाहिँ भिडियो हेर्नलाई होइन, तपाईँको के भन्छ फेसबुक हेर्नलाई समय समस्या थियो क्या, मान्छेसँग समय हुँदैन थियो, लुकी छिपी हेर्ने अथवा घरमा आएपछि हेर्ने गरिन्थ्यो भने अहिले यो लकडाउनको समय अवधिभरि नै मानिसहरूले अत्याधिकै भिडियो हेर्ने, अत्याधिकै तपाईँको सामाजिक सञ्जालहरूमा सक्रिय भएको देखिरहेका छौँ हामीले। र वाक्क लाग्दो होला होइन, वाक्क लाग्दो होला। त्यसको बावजुद पनि मैले चाहिँ यहाँहरूलाई एकदमै छोटो वचन लिएर आएको छु, एकदमै छोटो, आजसम्मकै छोटो होला सायद, मलाई थाहा छैन। म धेरै बोल्न पनि चाहन्न, किनभने अहिले मान्छेहरूलाई कस्तो भएको छ भने भिडियो हेर्दाखेरि मिठो छोटो मिठो हेर्न चाहन्छन्, धेरै लामो भयो भने बोरिङ हुन्छ र मान्छेसँग समय छैन। त्यही पनि अब मण्डलीमा प्रचार गरे जस्तो हुँदैन यो कुराहरू। तर पनि एउटा यो म धन्यवाद दिन्छु परमेश्वरलाई, मानिसले टेक्नोलोजी बनाएका छन् जसद्वारा हामी होइन सबैजना कनेक्टेड भएका छौँ र यो यसरी भिडियो मार्फत यो कसैको कल्पनाको उपज हो, कसैको सपनाको उपज हो, जो आज हाम्रो सामु वास्तविकता भएर प्रकट भएको छ। र विशेष त अहिले कोरोना भाइरसको सङ्क्रमणले संसारलाई नै आक्रान्त बनाइरहेको छ, यहाँहरू सबैजनालाई अवगतै छ। तर यी सबै कुराहरू प्रसव वेदनाका यी चाहिँ लक्षणहरू मात्रै हुन्। बाइबलले हामीलाई त्यही भन्दछ र अन्तिम दिनका चिन्हहरू पनि हुन् भनेर हामीलाई बताउँदछ बाइबलले। किनभने जब हामी बाइबल अध्ययन गर्छौँ, हामीसँग भएको बाइबल, अनि हामी परमेश्वरको कामको विषयमा होइन पढेर अचम्मित हुन्छौँ। जब उहाँलाई बुझ्छौँ र जब उहाँको कामलाई बुझ्ने कोसिस गर्छौँ होइन, त्यो बेला चाहिँ हामीलाई एक प्रकारको सान्त्वना आउँछ, किनभने यो सबै कुरा हुने रहेछ, हुनुपर्ने रहेछ, त्यसै कारणले यी सबै थोकहरू भएका रहेछन् भन्ने हामीलाई लाग्छ। प्रियहरू, यो समय जो हामीले अहिले बिताइरहेका छौँ, विगत चैतको 11 गतेदेखि हामी लकडाउनमा छौँ र यो वैशाखको 15 गतेसम्म लम्बिएर गएको छ। र यो समयलाई सबैजनाले घरमा बसेर कसरी समय व्यतीत गरिराख्नु भएको छ त्यो विषयमा म जान्दिनँ र मैले कसरी व्यतीत गरिरहेको छु भन्ने पनि हजुरहरूले पनि जान्नुहुन्न। तर पनि हामीले असल तरिकाले यो समयलाई सदुपयोग गर्न सक्छौँ। यो समयलाई हामीले परमेश्वरसँगको सम्बन्धलाई निकटता बढाउनलाई, परमेश्वरसँग मित्रता, एकदमै प्रगाढ मित्रता जोड्नलाई, इन्टिमेट रिलेसनसिप भनिन्छ यसलाई इङ्ग्लिसमा, नेपालीमा यसलाई घनिष्ठ सम्बन्ध स्थापित गर्नलाई हामीले यसलाई प्रयोग गर्न सक्छौँ। प्रियहरू, आउनुहोस् हामी वचनतर्फ प्रवेश गरौँ। यो समय हामीले कसरी बिताउने त? विशेषतः समय सान्दर्भिक कुराहरू नै लिएर आउनुपर्ने हुन्छ, समय सामयिक कुराहरू नै परमेश्वरको वचनबाट लिएर आउनुपर्ने हुन्छ। यसै कारणले हामी यसरी उपस्थित भएका छौँ। म पहिलो थेसलोनिकी 5:1 र 2 पद पढेर सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचनमा 1 थेसलोनिकी होइन तपाईँको 5:1 र 2 है यसरी लेखिएको छ। म यहाँहरूको सामु पढेर सुनाउन चाहन्छु। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्न आवश्यकता छैन।
पावलले लेख्छन् आफ्नो पत्रमा थेसलोनिकीका मण्डलीहरूलाई, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। 3 पनि पढ्छु म। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइपर्नेछ, आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। यो प्रसव वेदनाका कुराहरू समयको विषयमा, समय एकदमै हाम्रो लागि, हामी समय छ, हामी शान्तिमा छौँ, सुरक्षामा छौँ भन्ठान्छौँ, तर परमेश्वरको नजिक आएको यी लक्षणहरू हाम्रो बिचमा देखा परिरहेका छन्। र यो यसका बावजुद पनि हामी परमेश्वरसँग कसरी इन्टिमेट रिलेसनसिपमा रहन सक्छौँ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध हामी कसरी बिताउन सक्छौँ भन्ने कुरालाई चाहिँ हामी हेरौँ है। हामी मत्ती 6:6 पद पनि हेरौँ, त्यहाँबाट अनि आजको वचन सुरुवात गर्नेछौँ। मत्ती 6 अध्यायको 6 पदमा यसरी भन्दछ, मत्ती 6 अध्यायको 6 पद है। ओके, यहाँ यसरी लेखिएको छ 6 अध्यायको 6 पदमा, तर जब तिमीहरू प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। हामी यो समय परमेश्वरसँग घनिष्ठ सम्बन्ध बिताउने कुरा, घनिष्ठ सम्बन्ध बिताउने कुरा साथै परमेश्वरसँग फ्रेन्डसिप, मित्रता गाँच्ने कुरामा विषयमा हामी अगाडि बढिरहेका छौँ। र वचनले हामीलाई भन्छ, तर तिमीहरू जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रियहरू, हामीलाई थाहा छ हामीले कसरी प्रार्थना गर्नुपर्छ भनेर, हामीले जानेका छौँ, बुझेका छौँ, यी सबै कुराहरूप्रति हामी सचेत पनि छौँ, होइन? तर त्यसको बावजुद पनि हामीले कसरी हाम्रो यी समयहरू बिताइरहेका छौँ। मैले अलिकति बाह्य कुरामा जोड्न चाहन्छु। हामीसँग अफिस जाने समय थियो, खाना खाने समय थियो, अनि फेरि आउने, आफ्नो परिवारसँग समय बिताउने, फेसबुकको लागि, सोसल मिडियाको लागि पनि हामीसँग प्रशस्त समय थिएन। यसको बावजुद पनि हामी जिन्दगी त जी नै रहेका थियौँ, हाम्रो जीवनलाई चलाइ नै रहेका थियौँ। परमेश्वरसँगको सम्बन्धलाई हामीले प्रगाढ अनि सुदृढीकरण गर्न सकिरहेका थिएनौँ होला। तर प्रियहरू, यो लकडाउन हाम्रो लागि मौका हो, यो अवसर हो र यो अवसरलाई हामी सबैजनाले प्रयोग गरौँ भन्ने कुरामा म जोड दिन चाहन्छु। किनभने हामी प्रार्थना गरौँ। प्रार्थना हुन त आज म भन्दैछु, योभन्दा अगाडि का वक्ताहरूले पनि प्रचार गरिसक्नु भएको छ। परमेश्वरसँग इन्टिमेट रिलेसनसिप हामी कसरी बिताउन सक्छौँ भन्ने कुरामा। किनभने जब हामीले येशू ख्रीष्टको उदाहरणलाई हेरौँ, जब जब उहाँ कुनै पनि शक्तिशाली काम गर्न जानुहुँदै थियो, होइन, तब तब उहाँले एकान्त समय परमेश्वरसँग रातभरि बिताउने, होइन, अनि बिहानै सबेरै उठेर अनि फेरि मानिसहरूको भिडमा जाने, चङ्गाई गर्ने काम गर्नुहुन्थ्यो। हामीले उहाँको उदाहरणलाई तपाईँको फलो गर्न सक्छौँ, पछ्याउन सक्छौँ। किनभने मत्ती 4:1 र 2 हामी हेरौँ। 1 र 2 मा, मत्ती 4:1 र 2 मा यसरी लेखिएको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। उहाँ 40 दिन मैले भोकाउनु भयो, परीक्षा गरिन भन्दा पनि मैले यहाँहरूलाई देखाउन चाहेको कुरा चाहिँ 40 दिन र 40 रात जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसके पछाडिको कुरा हो यो। बप्तिस्मा लिइसके पछाडि उहाँ परीक्षामा पर्नुभन्दा अथवा परीक्षा गरिनुभन्दा अगाडि यो 40 दिन र 40 रात चाहिँ उहाँले परमेश्वरसँग बिताउनु भएको थियो। त्यो पनि नखाइकन उपवास बसेर, हैन। अनि मात्र उहाँले आफ्नो सेवकाई सुरु गर्नुभएको छ। 40 दिन 40 रात परमेश्वरसँग संगत गर्नुभए पछाडि, परमेश्वरसँग सङ्गति गर्नुभए पछाडि, सङ्गत, सङ्गति अनि तपाईँको रिलेसनसिप, सम्बन्ध, अन्तर सम्बन्धको कुरा आउँछ परमेश्वरसँग बिताउनु भएको। अनि मात्र उहाँले त्यस पछाडि हामीले अरू त्यस पछाडिको अध्यायहरूमा हेर्दै गयौँ भने, त्यस पछाडिका पदहरूमा हामीले हेर्दै गयौँ भने येशू ख्रीष्टले अनि आफ्नो सेवकाई सुरु गर्नुभएको छ। यस्ता धेरै उदाहरणहरू छन् हामीसँग, हैन, परमेश्वरसँग। किनभने हामी कोसँग सङ्गत गर्दैछौँ, हामी कोसँग सङ्गतमा छौँ, हामी कसको नजिक छौँ भन्ने कुराले चाहिँ हामीलाई एकदमै असर गर्छ। एकदमै हामीलाई तपाईँको के भन्छ, हामीलाई एकदमै त्यो कुराले मोटिभेट गर्छ क्या। यदि हामी असल मानिसहरूसँग सङ्गत गर्दैछौँ भने हामीलाई असल बन्नलाई प्रेरित गर्छ, प्रेरणा दिन्छ, मोटिभेट गर्छ। र यदि हामी खराब मानिससँग सङ्गत गर्दैछौँ भने हामी फेरि त्यस्तै बन्नलाई उत्प्रेरित गर्दछ र खराब भएर हामी अगाडि बढ्दछौँ। त्यसकारणले प्रियहरू, हामीले कोसँग सङ्गत गर्दैछौँ, हामीले कोसँग सम्बन्ध बिताइरहेको, हामी समय बिताइरहेका छौँ, हाम्रो इन्टिमेट रिलेसनसिप कोसँग छ? तपाईँ आफ्नो मित्रलाई सबै कुरा भन्न सक्नुहुन्छ, जो तपाईँसँग एकदमै निकट छ, जो तपाईँसँग एकदमै घनिष्ठ छ, तपाईँले आफ्ना सबै कुरा उनीहरूलाई बताएको हुनुहुन्छ। तपाईँले आफ्नो बुवा आमालाई बताउनुहुन्न, तपाईँले आफ्नो छोराछोरीलाई बताउनुहुन्न, तपाईँले आफ्नो परिवारमा कसैलाई पनि बताउन सक्नुहुन्न। तर त्यहाँभित्र नबताइएका कुराहरू जो गुप्तमा छन्, जो तपाईँलाई थाहा छ, तपाईँको मित्रलाई थाहा हुन्छ। येशू ख्रीष्ट चाहिँ हाम्रो मित्र हुनुहुन्छ, जसलाई हामी सबै कुराहरू आफ्नो हृदय खोलेर बताउन सक्छौँ। त्यसै कारणले उहाँसँग हामीले घनिष्ठ सम्बन्ध बिताउनु पर्नेछ, उहाँसँग हामीले घनिष्ठ सम्बन्ध जोड्नु पर्ने हुन्छ प्रियहरू। अनि तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। उदाहरण, एउटा चुम्बक र एउटा फलाम हामीले लियौँ भने त्यो चुम्बक र फलाम हामीले जब परपरै राख्छौँ त्यसले काम गर्दैन। जब चुम्बक फलाममा लगेर टाँस्छौँ अथवा फलामसँग छोडिदिन्छौँ र केही समय पछाडि त्यसलाई त्यहीँ राखिदिइराख्यौँ भने, तपाईँले याद गर्नुभएको छ कि छैन, तर मैले याद गरेको छु, त्यो चुम्बकमा भएको चुम्बकीय गुण त्यो फलाममा पनि सरेर आउँछ। र त्यो चुम्बकीय गुण, चुम्बकमा भएको चुम्बकीय गुण हुन्छ नि जुन, त्यो केही समयको लागि मात्रै है, फेरि त्यो चुम्बक बन्दैन, त्यो फलाम चुम्बक बन्दैन, तर केही समयको लागि त्यो चुम्बकीय शक्ति त्यसमा सरेर जान्छ र केही त्यसलाई छुट्याएको केही समयसम्म त्यसले अरू फलामहरूमा टाँसिने अथवा अरू फलामहरूलाई टाँस्ने कोसिस गर्छ, तीभन्दा साना साना फलामलाई के गर्छ त्यसले टाँस्छ केही समयको लागि, अनि फेरि छोडिदिन्छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि, यदि हामीले परमेश्वरसँग घोट्यौँ, रगट्यौँ, उहाँसँग टाँसिएर बस्यौँ भने परमेश्वरको ईश्वरीय गुण हामीभित्र सरेर आउँछ। जसरी चुम्बकीय शक्ति त्यो फलाममा केही समयको लागि जान्छ, त्यसरी नै जब हामी परमेश्वरसँग निरन्तर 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 र निरन्तर बसिराख्छौँ, कन्टिन्युसली बसिराख्छौँ, उहाँसँग सम्बन्ध गाँसिराख्छौँ, उहाँसँग हामी समय बिताइराख्छौँ भने उहाँको ईश्वरीय गुण हामीमा सरेर आउँछ। त्यो के हो त? ईश्वरीय गुण भनेर मैले भने त्यो एसेन्स हो, त्यो शक्ति हो जो परमेश्वरले हामीबाट मानिस कहाँ गर्न चाहनुहुन्छ। तर हामी उहाँसँग जोडिएर, उहाँसँग टाँसिएर बस्न, उहाँसँग घनिष्ठतामा बस्न आवश्यक छ। जुन दिन हामी उहाँलाई छोड्छौँ, केही समयको लागि के हुन्छ, उहाँको गुण हामीसँग रहिरहेको छ। तर जब हामी टाढा हुन्छौँ, त्यो शक्ति परमेश्वरबाट हामीमा सरेको गुण र शक्ति चाहिँ के भएर जान्छ, हटेर टाढा भएर जान्छ। याद गर्नुभएको छ? त्यो फलामलाई टाढा राखेपछि केही समयको लागि मात्रै हो। त्यसरी नै यदि हामीले ह्याबिट, हाम्रो बानी जन्मदै सिकेर आएका हुँदैनौँ प्रियहरू, तर हामी बढ्दै गर्दाखेरि, हुर्कँदै गर्दाखेरि, जीवन जिउँदै गर्दाखेरि हामीमा ती गुणहरू आउँछन्, ती बानीहरू आउँछन्। कसरी आउँछन् त? कसरी आउँछन् त? त्यसै आफै आउँछ, आफै उत्पन्न हुन्छ? हुँदैन। तपाईँले कसै न कसैबाट सिक्नु भएको हुन्छ। जसरी चुम्बक फलाममा टाँसिँदा केही समय फलाममा चुम्बकीय शक्ति, चुम्बकीय गुण सरेर जान्छ, त्यसरी नै तपाईँ र ममा पनि परमेश्वरको गुण सरेर आउँछ। तर यदि हामी दुष्टताका कुरा, खराब कुराहरूसँग हामी टाँसिएर जोडिएर बस्छौँ भने त्यसका गुण र त्यसको शक्ति हामीमा सरेर आउँछ र हामी केही समयको लागि त्यस्तो बन्छौँ, अन्धो बन्छौँ प्रियहरू, जुन कुराले हामीलाई पछि गएर खराबी गर्छ। तर जब हामी येशू ख्रीष्टसँग समय बिताउँछौँ, घनिष्ठतामा बिताउँछौँ, तब परमेश्वरको गुण, परमेश्वरको शक्ति हामीमा सरेर आउँछ, ताकि त्यो गुण र त्यो शक्तिलाई प्रयोग गरेर हामी उहाँले इच्छाउनु भएको सेवा गर्न सकौँ, सेवकाई गर्न सकौँ भनेर परमेश्वरलाई हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। प्रियहरू, परमेश्वर अति नै प्रेमिलो र दयालु हुनुहुन्छ। उहाँले हाम्रा अपराधहरूलाई क्षमा गर्नुभएको छ, क्षमा गर्नुभएको छ। अनि हामी उहाँसँग निरन्तर घोटिन आवश्यक छ। उहाँसँग हामी निरन्तर घनिष्ठ सम्बन्ध बिताउन आवश्यक छ। जसरी येशू ख्रीष्टको उदाहरण हामी पछ्याउन सक्छौँ। हामी आउनुहोस् अर्को पदलाई हेरौँ, मत्ती 6 अध्यायको 16-18 पद। मत्ती 6 अध्यायको 16-18 पद है, मत्ती 6 अध्यायको 16-18 पद। अनि यो समयलाई हामीले उपवासको लागि पनि प्रयोग गर्न सक्छौँ। उपवास बस्नुपर्छ भन्ने पनि छैन, हैन। अब तपाईँ हामी सबैजना अब कसरी के गर्ने हो भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्नुपर्ने हुन्छ। यो समयलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, ती कुराहरूमा एकदमै सेन्सिटिभ भएर सोच्नुपर्ने हुन्छ। र मत्ती 6 को 16-18 पद हामी पढौँ। जब तिमीहरू उपवास बस्दछौ तब पाखण्डीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै नै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ, आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा दिनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। देख्नुहुने, सरी, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। हामी कोसँग संगत गर्दैछौँ त्यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। र हामीले यो समयलाई परमेश्वरसँग घनिष्ठतामा, परमेश्वरको घनिष्ठतामा, परमेश्वरसँग समय बिताउनलाई यो समयलाई हामीले प्रयोग गर्न सक्छौँ। प्रियहरू, हाम्रो सम्बन्धलाई सुदृढीकरण गर्नलाई, रेस्टोरेसन गर्नलाई, पुनर्स्थापना गर्नलाई, परमेश्वरसँगको सम्बन्धलाई पुनर्स्थापना गर्नलाई हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र प्रियहरू, म धेरै लामो बोल्न चाहन्न, किनभने जति धेरै लामो लम्बिँदै जान्छ त्यति नै धेरै सबैजनालाई अल्छी लाग्दै जान्छ यो हेर्नलाई। त्यस कारणले यसलाई हतार नगरिकन, होइन, हतार नगरिकन एक मिनटमा, अबको एक मिनटमा हामी सिद्ध्याउने कोसिस गर्नेछौँ। र यो सँगसँगै हामी पहिलो थेसलोनिकी 5:16-18 पदलाई फेरि हेरौँ, अनि हामी आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। पहिलो थेसलोनिकी 5:16-18 पद है, पहिलो थेसलोनिकी। त्यस कारणले यहाँ यसरी लेखिएको छ, सधैँ 16-18 है, पहिलो थेसलोनिकी 5:16-18, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। परमेश्वरको वचनले भन्दछ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, कन्टिन्युअसली नरोक, निरन्तर भनेको नरोकिकन सबै परिस्थितिमा धन्यवाद देऊ। हाम्रो परिस्थिति आज कस्तो छ प्रियहरू, यो परिस्थितिको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दियौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हामीले पहिलो थेसलोनिकी 5:16-18 पद हेऱ्यौँ र यहाँ यही भन्दछ, सबै कुरामा आनन्दित रहो, परमेश्वरलाई हैन आनन्दित रहो, परमेश्वरमा निरन्तर प्रार्थना गरिरहो र सबै परिस्थितिमा धन्यवाद देऊ। वचनले भन्दछ हामीले यो गर्न जरुरी छ। सबैजनामा धैर्य गर्नुपर्ने जरुरी छ र प्रार्थना गर्नुपर्ने जरुरी छ र परमेश्वरसँग घनिष्ठ सम्बन्ध बिताउनु पर्ने जरुरी छ। किनभने हामी परमेश्वरको गुण र शक्ति हामीमा भएको चाहन्छौँ भने हामी उहाँसँग संगत गर्नुपर्ने हुन्छ। उहाँसँग निरन्तर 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 संगत गर्नुपर्ने हुन्छ। र त्यो संगत गर्न हामीलाई केले प्रेरणा दिन्छ त भन्दाखेरि परमेश्वरको वचन जो हाम्रो साथमा भएको बाइबल हो। हामीले अहिले बाइबल अध्ययन गर्न सक्छौँ, हामी उपवास बस्न सक्छौँ, एकान्त समय बिताउन सक्छौँ। धेरै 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 यस्ता समयहरू छन् जसलाई हामी परमेश्वरको निम्ति प्रयोग गर्न सक्छौँ र हाम्रो परिवारको सुदृढीकरणको लागि, पुनर्स्थापनाको लागि पनि हामी यो समयलाई प्रयोग गर्न सक्छौँ। हामीले गरेर नभ्याएका कामहरूको लागि पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ। मान्छेले समय व्यर्थमा फालिरहेका छन्। सोसियल मिडियामा अनेक थरी कुरा लेखेर, अनेक थरी भिडियो हालेर, अनेक थरी फोटो पोस्ट गरेर मान्छेहरूले कति कुरालाई दुष्प्रचार पनि गरेका छन्, कति कुरालाई असल तरिकाले त्यसलाई प्रस्तुत पनि गरेका छन्। तर हामीले के लिने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ। हामीले तिनलाई छान्नुपर्ने हुन्छ। असल कुरा चाहिँ सधैँभरि हामीले अँगालेर हिँड्नुपर्ने हुन्छ। प्रियहरू, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, यो समय दिनुभएको छ। यो समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र धेरै कोसिसका बावजुद यो भिडियो मैले तयार गरेको छु। यो मेरो पहिलोचोटिको प्रयास हो भिडियोमा यसरी मैले वचन रेकर्ड गरेको, मैले कहिले पनि गरेको छुइनँ। मलाई यो अहिले रेकर्ड गरिएको कुरा चाहिँ मैले तेस्रो पल्टको कोसिस पछाडि मात्रै सफल भएको छु। यहाँले धैर्यताका साथ सुनिदिनु भयो। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै गरिकन आशिष दिउन्। तपाईँहरूको सुस्वास्थ्यमा परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँहरू बसिरहेको ठाउँमा परमेश्वरले तपाईँहरू सबैजनालाई सुरक्षित राख्नुभएको होस्। देश नेपालको लागि प्रार्थना गरौँ र विश्वभरि फैलिएको महामारी रोकिएको होस् भनेर प्रार्थना गरौँ र हाम्रो मण्डली परिवारको लागि प्रार्थना गरौँ। धन्यवाद। जय मसीह।